नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। जनजीविका फेर्ने भन्दै मधेसी जनताले आन्दोलन गरेको 18 वर्ष पुरा भएको छ। रोग, भोग, गरिबी, अशिक्षा र पछौटेपनलाई चिर्ने सपनासहितको आन्दोलनले धेरैलाई नेता बनायो, धेरैले मन्त्री पद प्राप्त गरे। कोही दल अदल बदलीमा कैयौँ पटक सत्तामा पनि पुगे, तर मधेसको समस्या सुल्झिनुको सट्टा क्षेत्रीयता, जातीयता, धनी गरिब बीचको खाडलले गाँजिन पुगेको छ। गरिब जनता मिटर ब्याजीको फन्दामा परेका छन्। चर्को गर्मीमा चिसो हावा नपाउने मधेसी जनताहरू चिसोमा न्यानोको पर्खाइमै रहन्छन्। मुसहर लगायतका समुदायका बालबालिका जाडोका कारण विद्यालय नै जान छाडेका छन्, तर उनीहरूले मधेसको मुक्तिको आन्दोलन धेरै गरिसकेका छन्। न्याय भने सीमित वर्ग बाहेकले पाउन सकेका छैन। हरेक निर्वाचनमा मधेसमा मसिहा भन्नेहरूलाई चुनेर पठाउने जनतामाथि केन्द्र सरकारले पनि उपेक्षा गरिरहन्छ। बजेट विनियोजनमा होस् वा पूर्वाधार विकासको सवालमा नै किन नहोस्, जनताको मुक्तिको कार्यक्रम बिरलै पुग्छ। सङ्घीयताको कार्यान्वयन हुनै कठिन भइरहेको छ। प्रदेश सरकारले जनताको दुःख देख्नै सकेको छैन। पहिलो प्राथमिकता सत्ता टिकाउनु र गठबन्धनको फन्को मार्नुमै केन्द्रित हुन्छ। यसमा पनि सरकारमा जानेसँग मधेसको उन्नतिको योजना नै देखिन्न। यस्ता विविध कारणले मधेसीले गर्ने बलिदानले सीमित वर्गलाई थप धनी बनाए पनि जनताको स्थिति नाजुक बनिरहेको छ। सिङ्गो देश नै समस्याबाट गुज्रिरहेको बेला मधेसको दलित, अल्पसंख्यक र सीमान्तकृत जातिमाथिको ज्यादती बढेको बढाइ छ। धनी गरिब बीचको विभेद चुलिने क्रम रोकिएको छैन। यसर्थ आन्दोलन, क्रान्ति र बलिदानीबाट मधेसले सिक्ने शिक्षा पहिले जनता अनि सत्ता बन्ने मानक स्थापित होस्, जनतामा जागरुकता छाओस्।
अब न्युज 8 का हेडलाइन्स। निर्वाचन प्रणालीमा भएको त्रुटिकै कारण निर्वाचनको अधिकार समेत प्रत्यायोजन हुन नसक्ने आयोगको प्रस्तुति। स्थानीय तहको निर्वाचन प्रदेशले गर्नुपर्ने प्रस्ताव, मतपत्र पनि फरक फरक हुनुपर्नेमा जोड।
चाहिँ केन्द्रबाट गराउने गरी जान सकिन्छ, यसमा आयोगको कुनै आपत्ति छैन।
स्थानीय तहको उपनिर्वाचनपछि मोरङको ग्रामथान गाउँपालिकामा माओवादी केन्द्रको खबरदारी सभा। पार्टीको विजय यात्रा सुरु भएको दावी। ग्रामथानवासीलाई खुमलटारको गेट खुला रहने प्रचण्डको आश्वासन।
तपाईहरू सबैको निम्ति मेरो निवास खुला रहनेछ।
काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काम सुस्त। निर्माण कार्य सुरु भएको 7 वर्षको अवधिमा 37% मात्रै काम सम्पन्न। निर्माण सक्ने अवधि 3 वर्ष गुज्रियो। काठमाडौँको नक्साललाई पर्यटकको केन्द्र बनाउने प्रयत्न। भगवती बहालदेखि नागपोखरीसम्म हेरिटेज वाकको रूपमा विकास गरिने। काठमाडौँमा आउने पर्यटकलाई नक्सालमा भुलाउन सकिने विश्वास।
कस्तो रहेछ भन्ने कुरा हेर्नको लागि नक्सालको यति क्षेत्र चाहिँ त्यहाँसम्म जान।
र खो खो विश्वकपमा नेपाललाई ऐतिहासिक सफलता। महिला र पुरुष टिम दुवै फाइनलमा प्रवेश। अन्डर 19 विश्वकप क्रिकेटको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौँ। संविधान संशोधनको विषयलाई मुख्य एजेन्डा बनाउँदै नेपाली कङ्ग्रेस र एमाले बीच सत्ता समीकरण बनेको 6 महिना बढी भइसकेको छ। खास गरी निर्वाचन प्रणालीमा संशोधन गर्नुपर्नेमा नेताहरूले जोड दिँदै आएका छन्। निर्वाचन प्रणालीमा भएको त्रुटिकै कारण निर्वाचनको अधिकार समेत प्रत्यायोजन हुन नसक्ने आयोगले जनाएको छ। एक रिपोर्ट।
निर्वाचन प्रणालीका बारेमा राजनीतिक दलहरू मात्र होइन, निर्वाचन आयोग नै सन्तुष्ट छैन। संघ, प्रदेश र स्थानीय तहको निर्वाचनका सन्दर्भमा प्रदेशलाई पनि अधिकार प्रत्यायोजन गर्नुपर्ने निर्वाचन आयोगका पदाधिकारीहरूले बताउने गरेका छन्। तर अहिलेको कानून अनुसार निर्वाचनको अधिकार प्रत्यायोजन गर्न सक्ने अवस्था नै छैन। निर्वाचनको सुधार गर्नुपर्ने आवश्यकताबारे राजनीतिक दलहरूबीच छलफल चलिरहँदा आयोगले यस्ता छलफलहरू चलाउन थालेको छ।
शनिबार काभ्रेको धुलीखेलमा आयोजना गरिएको नेपालमा निर्वाचन सुधार, सुधारका पक्ष, औचित्य र सान्दर्भिकता बारेको छलफल कार्यक्रममा बोल्दै निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचनको अधिकार प्रदेशलाई दिन सकिने उल्लेख गरे। तर अहिलेको कानूनले निर्वाचनको अधिकार नै प्रत्यायोजन गर्न नसक्ने अप्ठ्यारो स्थिति रहेको उनले स्पष्ट गरे। छिमेकी देश भारतमा समेत स्थानीय तहको निर्वाचन प्रदेशले गराउने गरेको पनि थपलियाले स्मरण गरेका छन्। त्यसैले नेपालमा पनि स्थानीय तहको निर्वाचन प्रदेशले गर्ने गरी व्यवस्था गर्न सकिने उनले स्पष्ट गरेका छन्।
अहिलेको कानुनले निर्वाचनको अधिकारै प्रत्यायोजन गर्न नसकिने अप्ठ्यारो छ। अमेरिकामा सबै त्यहाँ स्टेटले चुनाव गराउँछ, स्थानीय तहको चुनाव त्यहाँ भारतमा त्यहाँको स्टेटले गर्छ, हामी किन नगर्ने? त्यसकारण अहिलेको कानुनबाट हामीले यो चाहिँ स्थानीय तहको चुनाव प्रदेशबाट चुनावै मात्रै गर्ने र केन्द्रको र प्रदेशको चुनाव चाहिँ केन्द्रबाट गराउने गरी जान सकिन्छ। यसमा आएको कुनै आपत्ति छैन। तपाईँले जान सकिन्छ सकिँदैन भन्छ, सकिन्छ, तर अहिलेको कानुन फेर्नुपर्छ त्यो पनि।
पछिल्लो समय समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीका विषयमा पनि बहस चुलिएको छ। कतिपय राजनीतिक दलका नेताहरू नै समानुपातिक निर्वाचन प्रणालीको औचित्यमाथि प्रश्न उठाउने गरेका छन्। सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र एमाले थ्रेस होल्डदेखि समानुपातिक निर्वाचन प्रणालीमा संशोधन गर्नुपर्नेमा आन्तरिक रूपमा छलफल चलाइरहेका छन्। तर निर्वाचन आयोगले भने नेपालको लोकतन्त्र भनेको समावेशी लोकतन्त्र रहेको उल्लेख गर्दै समावेशितालाई बाहिर राखेर कुनै पनि कानून बनाउन नसकिने जनाएको छ।
प्रत्यक्षलाई नै समावेशी गरियो भने समानुपातिक र प्रत्यक्षको प्रतिशतलाई तलमाथि गर्न सकिन्छ, यति मात्रै भनौँ सकिन्छ। समानुपातिक हटाउँ भनेर आयोगले भन्ने पनि होइन। समानुपातिक भनेको अहिलेको ठुलो उपलब्धि हो। हाम्रो लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो। समावेशितालाई बाहिर राखेर कुनै पनि अहिले कानुन बनाउन पनि सकिँदैन। हाम्रो त्यस कारण अलिक बढी समावेशी भयो तिमीहरू भन्ने आरोप लाग्छ हामीलाई यो कानुन हेर्दा, तर हामी त हुनुपर्छ भन्छौँ। मैले यति यसमा कुरा राखेँ।
यद्यपि प्रत्यक्षलाई नै समावेशी गर्न सके समानुपातिक र प्रत्यक्षको प्रतिशतलाई तलमाथि गर्न सकिने प्रमुख निर्वाचन आयुक्त थपलिया बताउँछन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मतपत्र पनि छुट्टा छुट्टै हुनुपर्ने प्रावधान सहितको निर्वाचन सम्बन्धी ऐनको प्रस्ताव गरेको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाका अनुसार निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन सम्बन्धी ऐनमा अबको निर्वाचनबाट स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख र वडाध्यक्ष र सदस्यहरूको मतपत्र छुट्टा छुट्टै हुनुपर्ने प्रावधान राखिएको छ। निर्वाचनको अहिलेको परिणामलाई हेरेर राजनीतिक फाइदा र बेफाइदाको रूपमा हेर्दै निर्वाचन प्रणाली हेरफेर गर्ने नभई विपन्न नागरिकको प्रतिनिधित्व हुने गरी निर्वाचन प्रणालीबारे राजनीतिक दलहरूले छलफल चलाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मोरङको ग्रामथान गाउँपालिकाको सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रको विजय यात्रा सुरु भएको दावी गरेका छन्। माओवादी केन्द्रले उपनिर्वाचनबाट पालिका जितेपछि प्रचण्डले गरेको यो दावी र सुशासनको नारामाथि भने प्रश्नहरू अनुत्तरित नै देखिन्छन्। एक रिपोर्ट।
गएको उपचुनावमा माओवादी केन्द्रले उत्साहजनक मत प्राप्त गरेपछि अध्यक्ष प्रचण्ड यसलाई मापन गरी विभिन्न उद्घोष गर्दै आइरहेका छन्। गएको उपनिर्वाचनबाट माओवादी केन्द्रले एक पालिका नै थप गरेको छ भने ओडामा समेत बलियो उपस्थिति जनाएको अवस्था छ। यस्तोमा माओवादी केन्द्रले मोरङको ग्रामथान गाउँपालिकाको उपचुनाव जित्नुलाई उपलब्धिको रूपमा व्याख्या गर्दै अब विजय यात्रा सुरु भएको अर्थमा प्रचण्डले जिकिर गरेका छन्।
हाम्रो पार्टीको उम्मेद्वारलाई विजयी गराउनुहोस्। म कहाँ पार्टी अध्यक्षको नाताले मेरो निवासमा ग्रामथानवासी जो कसैलाई पनि आउन ढोका सधैँ खुला हुनेछ भनेको थिएँ। म आज फेरि एकचोटि तपाईहरुलाई धन्यवाद सहित भन्न चाहन्छु, तपाईहरु सबैको निम्ति मेरो निवास खुला रहनेछ।
प्रचण्डले यस्तो दावी गर्दै गर्दा पालिकामा निर्वाचित नमोनारायण माझीले पनि खुसी साटेका छन्। तराई क्षेत्रको दल अदला बदलीको क्रममा माओवादी केन्द्रबाट उम्मेद्वार बनेका माझीले निर्वाचन जितेपछि सङ्कटको स्थितिमा माओवादीलाई उत्साह दिने नेताको रूपमा उनलाई लिने गरिएको छ। अझ माझीले पनि विकासको काममा जनतालाई जोड्ने विषयदेखि विभिन्न काममा लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
यहाँ ग्रामथानमा उद्योग स्थापनाको लागि एउटा प्रेरित गर्नेछ र हामीले एउटा सरकार प्रमुखको हैसियतले उद्योग धन्दा सञ्चालनको लागि म एउटा सुमधुर वातावरण बनाउने एउटा प्रयास गर्नेछु, ताकि उद्योग स्थापना हुने बित्तिकै यहाँका गरिबीको संख्या र बेरोजगारीको संख्या केही हदसम्म हट्नेछ।
माओवादी केन्द्रले खबरदारी सभाको रूपमा जनतालाई धन्यवाद दिने भन्दै आयोजना गरेको कार्यक्रममा खुसी साटिए पनि पालिका अध्यक्षको काममा भने कुनै शब्द खर्च गरिएन। यस प्रकारको शैलीले जनतामाथि खेलवाड त गरिएन भन्ने प्रश्न स्वाभाविक उठेको छ। ग्रामथान गाउँपालिका र नमोनारायण।
मोरङको ग्रामथान वडा नम्बर 2 का विभिन्न क्षेत्रमा अवैध माटो उत्खनन भइरहेको जनगुनासो बढेको भन्दै प्रमुख प्रशासकीय अधिकृत राजाराम पौडेलले गैर कानुनी उत्खनन रोक्दै संलग्न सवारी साधन नियन्त्रणमा लिन भन्दै प्रहरीलाई पत्र लेखेका थिए। त्यसपछि अध्यक्ष माझीले के कति कारणले यस्तो गरेको भन्दै स्पष्टीकरण नै सोधेका थिए। अवैध काम रोक्नुको सट्टा उनले कर्मचारीमाथि ज्यादती गरेको आरोपसहित उनीमाथि अनेक आरोप लागेका थिए, तर यो विषय अहिले सेलाएको छ। कंग्रेसबाट माओवादी केन्द्रले ग्रामथान खोसेको हो, तर अध्यक्ष माझीको यस्तो हरकतपछि उठेका प्रश्नको निवारण भने आन्तरिक रूपमै मिलाइएको बताइन्छ। प्रचण्डको प्रशंसा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ग्रामथानका जनतालाई आफ्नो निवास खुमलटारको गेट जहिले पनि खुला रहने आश्वासन समेत दिएका छन्। जनताको पक्षमा पालिकाले काम गर्छ वा गर्दैन भन्ने विषयको ग्यारेन्टी पार्टीले लिने गरी अभिव्यक्ति दिनुको सट्टा अहिले आगामी निर्वाचनमा पहिलो बन्ने दावी बाहेकका विषय समेटेको देखिन्न। उसो त यो पालिकाको जित निकाल्नका लागि माओवादी केन्द्रका सांसद अमरलाल मोदीको ठूलो भूमिका रहेको बताइन्छ। तर माओवादी केन्द्रबाट निर्वाचित अध्यक्षले पहिलो पटकमै सोधेको स्पष्टीकरणले पालिकाले सुशासनको पक्षमा काम गर्ने बाटो खोल्न सक्ला भन्ने प्रश्न भने पेचिलो बनिरहेको छ। तर अध्यक्ष माझीले अवैध उत्खननमा आफ्नो विमति रहे पनि जानकारी नै नदी स्पष्टीकरण किन सोधेको भन्दै जवाफ मागेको बताउने गरेका छन्। सामान्य जानकारी समेत नदिएको भन्दै उनले स्पष्टीकरण सोधेको जिकिर गरे पनि यो विषयको विवाद लम्बन नदी सामसुम पारिएको थियो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बहुप्रतीक्षित काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको काम सुरु भएको झण्डै 7 वर्ष पुगिसकेको छ, तर द्रुतमार्ग निर्माणको काम भने सुस्त छ। त्यसैले तोकिएको समयभित्र निर्माण सम्पन्न हुने सम्भावनालाई लिएर प्रश्न उठ्न थालेका छन्। आयोजनाले हालसम्म करिब 37% मात्र निर्माण कार्य सम्पन्न गरेको छ। एक रिपोर्ट।
सरकारले उच्च प्राथमिकतामा काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक परियोजनाको गति भने सुस्त छ। निर्माण सुरु भएको 7 वर्षमा यस परियोजनाको भौतिक प्रगति केवल 37.6% मात्र छ। 74 सालमा सरकारले द्रुत मार्ग निर्माणको जिम्मेवारी नेपाली सेनालाई दिएको थियो। 76 सालमा डिपिआर तयार भएपछि निर्माणको काम अघि बढेको थियो। फास्ट ट्र्याक निर्माण पूरा भएपछि काठमाडौँ उपत्यकाबाट तराईसम्म पुग्न 1.5 घण्टामै सम्भव हुन्छ। अहिलेको 4-5 घण्टाको दूरी 1.5 घण्टामा छोटिँदा यसले नेपालको अर्थतन्त्रलाई नै सकारात्मक प्रभाव पार्नेछ। तर अपेक्षित गतिमा काम सम्पन्न हुन नसक्दा लागत पनि दिन प्रतिदिन बढ्दै गएको छ। द्रुत मार्ग निर्माणमा के के हुँदैछ? विभिन्न 13वटा प्याकेज रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको हाल निर्माणाधीन 12वटा प्याकेज, 7वटा सुरुङमध्ये धेद्रे तथा लेनजाडामा रहेका 2वटा सुरुङहरू छिचोलिसकिएको। महादेवटार स्थित सुरुङ मार्गको निर्माण कार्य 65% सम्पन्न। चन्द्रामभिर स्थित सुरुङको निर्माण कार्य सुरु। 3वटा सुरुङको डिजाइन तथा पूर्व तयारीको कार्य जारी। निर्माण गर्नुपर्ने 89वटा पुल मध्ये 80वटा पुलको निर्माण कार्य जारी। 5वटा पुलको निर्माण कार्य सम्पन्न। खोकना बुगमती खण्डको 211 रोपनी जग्गा अझै अधिग्रहण हुन नसक्दा पुल निर्माण अलपत्र। हालसम्मको समष्टिगत भौतिक प्रगति 37.60% र वित्तीय प्रगति 39.56% अर्थात् करिब 72 अर्ब 41 करोड रुपियाँ खर्च। प्रारम्भिक लक्ष्य अनुसार 2078 भदौसम्म फास्ट ट्र्याक निर्माण सम्पन्न गर्नुपर्ने थियो। लक्ष्य अनुसार काम हुन नसकेपछि सुरुमा 2081सम्म म्याद थप भयो। पछिल्लो पटक त्यसलाई पुनः 2083 चैतसम्म पुर्याइएको छ। तर हालसम्म एक तिहाई मात्र काम सम्पन्न भएको कारण राष्ट्रिय गौरवको यो आयोजना समय पनि पुनः थप गर्नुपर्ने अवस्थामा पुगेको छ। कुल 70.977 किलोमिटर मध्ये 64.477 किलोमिटरमा मात्र काम भइरहेको छ। ललितपुरको खोकना खण्डको 6.5 किलोमिटरमा अझै ठेक्का व्यवस्थापन हुन सकेको छैन। 1 खर्ब 11 अर्ब रुपियाँको सुरुवाती लागत संशोधन गरेर 1 खर्ब 75 अर्ब रुपियाँ पुर्याइएको थियो। अहिले फेरि संशोधन गरेर 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ बनाइएको छ। तर निर्माणमा अहिलेसम्म करिब 72 अर्ब 41 करोड रुपियाँ खर्च भइसकेको छ। काठमाडौँ तराई द्रुत मार्ग नेपालको यातायात क्षेत्रमा कोसे ढुङ्गा साबित हुन सक्ने सम्भावना छ। तर हालसम्मको सुस्त प्रगतिको गति हेर्दा सरकारले यो परियोजनालाई थप प्राथमिकता दिएर समयमै सम्पन्न गर्न प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिका 1 नक्सालस्थित भगवती बहालदेखि नागपोखरीसम्मको क्षेत्रमा हेरिटेज वाकको रूपमा विकास गर्न थालिएको छ। शनिबार नक्सालस्थित चारढुङ्गाबाट सडकमा ढुङ्गा बिछ्याउने कार्यको शिलान्यास गरिएको छ। हेरिटेज वाकले काठमाडौँमा आउने पर्यटकहरूलाई नक्सालमा केही समय भलाउन सक्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
काठमाडौँको सबैभन्दा पुराना बस्ती भएका सहरमध्ये नक्साल पनि एक हो। यहाँ 300 वर्ष अगाडिको नन्दी केसरी मन्दिरदेखि राजा मानदेवको पालाको शङ्कर कृति विहार पनि छ। यो बाहेक 7वटा 100 वर्ष पुराना घर सहितका विभिन्न सम्पदाहरू पनि नक्सालमा छन्। यीमध्ये केहीको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ भने कतिपय पुनर्निर्माणकै क्रममा छन्। तर यस्तो महत्त्वपूर्ण सम्पदाको बारेमा जानकारी नहुँदा यी क्षेत्रहरू ओझेलमा परेका छन्। त्यसैले पुरातात्विक महत्त्वका यस्ता ठाउँको विकासका लागि यति बेला सङ्घ सरकार नै लागि परेको छ। पुरातन शैलीको बाटो निर्माणका लागि सहरी विकास मन्त्रालयबाट नै झण्डै 4 करोडको बजेट छुट्याइएको छ। आगामी चैत मसान्तभित्रै सम्पन्न गर्ने गरी बाटो निर्माण गरिने भएको हो। हेरिटेज वाकको शिलान्यास गर्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले समुदायको साथ सहयोग र स्थानीय तहको समन्वयमा यस ठाउँमा सांस्कृतिक महत्व झल्कने मोहडा भएका घरहरू बनाउनु पर्नेमा जोड दिएका छन्।
अब बाटोको काम केही महिनामा सकिन्छ। यसपछि हामीले गर्न खोजेको काम चाहिँ यहाँ धेरैले याद गर्नुभएको छैन। भगवती बहालदेखि त्यहाँ नागपोखरीसम्म पुग्दै गर्दा यहाँ 100 वर्ष पुरानो 7वटा घर छ। यहाँ भएको घरहरूमध्येकै 7वटा घर त 100 वर्ष पुरानो छ। त्यो सबै घरको हामीले अगाडिपट्टिको जुन त्यो फसाद भन्छौँ हामी, त्यसलाई हेरेर यहाँको प्रत्येक घरलाई कम्तीमा त्यसको मोहडा चाहिँ त्यो 7वटा घरको डिजाइनमध्ये कुनै एउटा डिजाइन यसलाई लिन सक्ने गरिकन हामीले बनायौँ भनेदेखि भने चाहिँ यो ठाउँ चाहिँ काठमाडौँमा आउँदै गर्दाखेरि बाहिरबाट आउने मानिसहरूलाई काठमाडौँमा 100 वर्ष पुरानो मन्दिरहरू, 200-300 वर्ष पुरानो मन्दिरहरू कस्तो रहेछ, बिहारहरू कस्तो रहेछ, बाटोहरू कस्तो रहेछ, घरहरू कस्तो रहेछ भन्ने कुरा हेर्नको लागि नक्सालको यति क्षेत्र चाहिँ त्यहाँसम्म जान सकिन्छ भन्ने हिसाबले सोचेर अब हाम्रो यो बाटोको चरणपछि हामी त्यो चरणमा जान्छौँ।
यस्ता सम्पदा संरक्षणले नक्सालमा बस्ने जनताको आय स्रोतमा वृद्धि हुने विश्वास स्थानीय जनप्रतिनिधिको छ। यस्तै स्थानीय चाडपर्व, मेला, जात्राहरूको पनि संरक्षण गरी पर्यटन विकास गर्ने योजनाका साथ काम गर्न लागि उनीहरूले खुसी व्यक्त गरेका छन्।
यहाँको हामीले के सोच्यौँ भने यदि टोललाई राम्रो विविध ढङ्गले काम गर्न सक्यो भने यहाँका जीवन स्तर यो जस्तो वाकिङ हेरिटेज भइसकेपछि हामी के प्रयास गर्छौँ भने यहाँ होटेलमा आउने पाहुनाहरूलाई होइन अलिकति चाहिँ यिनीहरूलाई चाहिँ अब भनौँ मनोरञ्जन दिएर उहाँहरूबाट पनि उहाँहरू आइसकेपछि यहाँका मान्छेहरूको जीवन स्तरमा केही वृद्धि हुन्छ।
2079 साल फागुन 3 गते बहुवर्षीय ठेक्का प्रक्रिया अनुसार आगामी चैत मसान्तभित्र सम्पन्न गर्ने गरी हेरिटेज वाकवे निर्माण गर्न सानो सुवाल निर्माण सेवाले ठेक्का लिएको हो। सम्झौता अनुसार नै समयमै काम सम्पन्न गर्ने कम्पनीले जनाएको छ।
अब यो मोटामोटी भ्याटको बाहेक चाहिँ हाम्रो कति 3 करोड चान्चुनमा हामीले ठेक्का पारेका छौँ। 3 करोड 74 लाख कति समथिङ छ। एकचोटि हाम्रो त्यो बोट छ अनि त्यो चाहिँ हामी अब समयभित्र चाहिँ सिध्याउने टार्गेटमा छौँ।
केही समय अघि भगवती बहालदेखि नागपोखरीसम्मको बस्तीको सडक मुनिबाट ढल व्यवस्थापनको काम हुँदै गर्दा चार ढुङ्गेमा वर्षौं पुरानो भैरवको मन्दिर पुरिएको अवस्थामा फेला परेको थियो। अहिले उक्त मन्दिरको मर्मत गरिसकिएको छ। भैरवको मन्दिर जस्तै धेरै सांस्कृतिक सम्पदाहरूको संरक्षण र यस्ता सम्पदाहरूको प्रचार प्रसार हुन सकेमा नक्साल क्षेत्र पर्यटकीय गन्तव्य बन्न सक्ने स्थानीयको विश्वास छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिसाल, काठमाडौँ।
स्वदेशमा भविष्य नदेखी विदेश दिनेको लर्को लागिरहेको समय नेपालमा व्यापार व्यवसाय गर्नेहरूका लागि वातावरण सृजना आजको मुख्य आवश्यकता देखिन्छ। त्यसैले समय समय व्यवसायी आफै जुटेर भए पनि मेला प्रदर्शनी आयोजना गरिरहेका हुन्छन्। अहिले काठमाडौँको भृकुटी मण्डपमा काठबाट बनाइएका सामग्रीको प्रदर्शनी भइरहेको छ। यसले अर्थतन्त्र चलायमान बनाउन के कस्तो भूमिका खेल्छ त? व्यवसायीहरूलाई यो अन्तर्राष्ट्रिय प्रदर्शनीले कस्तो सहयोग पुर्याएको छ त? एक रिपोर्ट। पछिल्ला वर्षहरूमा उत्पादित सामग्रीको बजार व्यवस्थापन नै रहेको भन्दै व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। यो समस्यालाई केही हदसम्म सम्बोधन गर्ने उद्देश्यले अहिले काठमाडौँको भृकुटी मण्डपमा काठबाट बनाइएका सामग्रीको प्रदर्शनी भइरहेको छ। नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनी जारी रहँदा व्यवसायीहरू खुसी छन्। प्रदर्शनी उत्पादित सामग्रीहरूको प्रचार प्रसारको सही माध्यम बनेको व्यवसायीहरू बताउँछन्। उनीहरूले यस्तो मेलाहरूले नेपालमा मात्रै नभई विदेशमा पनि आफ्ना उत्पादनहरूको बजारीकरण गर्न मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। मेलामा सहभागी हुँदा आफ्ना उत्पादनहरू उपभोक्तामाझ बुझाउने र पुर्याउन सहज बनेको र नयाँ उत्पादनबारे जानकारी दिने, आफ्ना सामग्रीहरूको प्रचार प्रसार गर्ने माध्यम बन्दा खुसी लागेको उनीहरू बताउँछन्।
त्यो स्पेसिफिक मान्छेहरूलाई एकै ठाउँमा हामीले सबै सामान सबै अरूको पनि हेर्ने क्रममा हाम्रो पनि हेर्न मिल्ने हिसाबले सबैजना मान्छेलाई एकै ठाउँमा ग्यादर गर्न पाइयो नि। यदि हामीले आफै डाइरेक्ट बोलायौँ भने त्यो त्यति प्रभावकारी नहोला।
एक्जिबिसनमा चाहिँ त्यो प्रभावकारी हुन्छ।
मेलामा सहभागी मयूर प्लाईका सहायक महाप्रबन्धक नवराज केसीले नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनी प्रचार प्रसार गर्ने सही माध्यम भएको बताउँछन्। आफ्ना उत्पादनलाई बजारीकरण गर्नका लागि यस्ता एक्सपोहरूको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ छ। उपभोक्ताहरूसँग प्रत्यक्ष भेट हुने र उपभोक्ताले रुचाए अनुसारका उत्पादनहरू आगामी दिनमा बनाउन मेलाले मद्दत पुग्ने उनको विश्वास छ।
यो एउटा प्लेटफर्म पनि हो क्या यो प्रचार प्रसारको लागि हैन, र एउटा डाइरेक्ट चाहिँ नि यो कन्ज्युमरसँग भेट हुने, र अर्को चाहिँ नि अब यो हाम्रो जुन हामीले यो मयूर भनेर हाम्रो मयूर प्लाईलाई जुन ब्रान्डिङ बनाइरहेका छौँ हैन, यो ब्रान्डकोलाई चाहिँ अब धेरै मान्छेहरूमा सुसूचित उनीहरूलाई सुसूचित गर्नको लागि पनि र हाम्रो बजारमा उपस्थिति हैन र आफ्नो बारेमा जानकारी दिनको लागि पनि एउटा मेन प्लेटफर्म भएको हुनाले हामीले यो एक्सपोमा भाग लिइरहेका हौँ।
आफ्ना सामग्रीहरू विदेशमा पनि विस्तार र व्यापार गर्न मेला महत्त्वपूर्ण रहेको अन्य व्यवसायीहरूको समेत भनाइ छ।
यो चाहिँ कसरी बन्यो होला, नेपालकै उत्पादन हो यो भन्ने खालको चाहिँ क्वेसनहरू बढी देखिन्छ, सुन्न पाइन्छ। यहाँ तपाईँ बस्नुभयो भने यो नेपालकै उत्पादन हो भन्ने खालका चाहिँ क्वेसनहरू बढी सुन्न पाइन्छ। अनि हो भन्ने बित्तिकै ओहो गर्वको कुरा हो, यस्ता कुराहरू हामीले मजाले सुन्न पाइन्छ यहीँ बस्दा।
त कस्टमरलाई सम्झाउन र बुझाउनको लागि हामी यो मार्केटमा आएको छौँ, यहाँ आएको छौँ कि उनीहरूलाई फेस टु फेस हामी सम्झाउन सकोस् कि हाम्रो प्रोडक्टको फिजिबिलिटी के छ, प्रोडक्टमाथि कसरी विश्वास गर्न सक्नुहुन्छ, त्यसको लागि हामी एक्सपोमा।
अरू राम्रो पनि लागिराखेको छ। धेरै मान्छेले भनेको छ कि म काम गर्छौँ। हिजोदेखि आजसम्म 5-7वटा पार्टी पनि हामीसित जोडेका छन्। धेरै जति 2-4वटा स्टल छ तिनीहरूले हामीसित आफ्नो ब्रान्डिङमा पनि माल लिइराखेका छन्।
नेपाल वुडको एउटा बेस्ट पार्ट के छ नि, हामीलाई क्वान्टिटी भन्दा क्वालिटीमा फोकस गर्छौँ। मलाई 10,000 मान्छे मेरो स्टलमा आएर जाने भन्दा मलाई 3-4 हजार आदमी जुन डेडिकेटेड यसलाई घरै बनाउन छ या मालै बेच्न छ त्यस्तो मान्छे आयो भने हामीलाई एकदम खुसी हुन्छ कि। अनि किन हाम्रो purpose of the stall is त्यही त छ नि। अनि नेपाल वुडले त्यो कम्प्लिटली मिट गरिदिन्छ हाम्रो। त्यो कारणले हामी जहिले नेपाल वुडमा फ्रम कोभिड आयो जे आयो हामीले नेपाल वुडमा कहिले पनि आफ्नो स्टल छोडेको छैन।
धेरै अवलोकनकर्ताहरू आउने भन्दा पनि आवश्यक भएका र बुझ्न चाहेका अवलोकनकर्ताहरू आएर बुझिदिँदा नै आफूहरू सन्तुष्ट हुने व्यवसायीको भनाइ छ। खस्कदो बजार व्यवस्थापनलाई सरकारले समेत सुधारका लागि सक्रियता दिनुपर्ने व्यवसायीहरूको माग रहेको छ। न्युज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। घोर ताप्न लगाएर ज्यान जोगाइँदैछ। जाडोको मौसममा हृदयघातको उच्च जोखिम देखिएको छ। 20-22 वर्षमै हृदयघातको समस्या बढ्नुले चिन्ता थपिएको चिकित्सकको भनाइ छ। हाल नेपालमा पश्चिमी वायुको प्रभाव कायमै रहेको छ। केही हिमाली भेगमा आंशिक बदली, तराईमा हुस्सु र कुहिरो समेत रहेको छ। आइसिसी अन्डर-19 महिला टी20 विश्वकपको आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाललाई बङ्गलादेशले 5 विकेटले हराएको हो। आइसिसी अन्डर-19 महिला टी20 विश्वकपमा नेपालले दिएको 53 रनको लक्ष्य बङ्गलादेशले 13.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। बङ्गलादेशका लागि सादिया अख्तरले 16 रन बनाइन्। आइसिसी अन्डर-19 महिला टी20 विश्वकपको खेलमा कप्तान सुमैया अत्तरले 12 रन बनाइन् भने अफिया असीमाले अभिजित 9 रन बनाएकी थिइन्। नेपालका लागि रचना चौधरी, रिया शर्मा, पूजा महतो र सीमाना केसीले एक एक विकेट हात पारे। नेपाल र बङ्गलादेश बीचको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 10 बल अगावै 52 रनमा अल आउट भएको थियो। नेपालका लागि सना प्रवीणले सर्वाधिक 19 रन बनाइन्। नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग सोमबार खेल्नेछ। प्रधानमन्त्री कप महिला टी20मा सशस्त्र प्रहरीको एपीएफ क्लबले जित हासिल गरेको छ। एपीएफले सुदूरपश्चिम प्रदेशलाई 59 रनले हराएको हो। एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस र बागमती युथ बीचको खेल बराबरीमा सकिएको छ। दुवै टोलीबाट गोल हुन नसकेपछि खेल बराबरीमा सकिएको हो। भारतले रोहित शर्माको कप्तानीमा आइसिसी च्याम्पियन्स ट्रफी खेल्ने भएको छ। बीसीसीआईले पत्रकार सम्मेलन मार्फत अन्तिम टोलीको घोषणा समेत गरेको छ। भारतको तमिलनाडुमा साँडे जुधाई प्रतियोगिताको क्रममा 7 जनाको मृत्यु भएको छ। 400 जनाभन्दा धेरै घाइते भएका छन्। साँडे लखेट्ने क्रममा मालिककै पनि मृत्यु भएको छ। अमेरिकाको सर्वोच्च अदालतले टिकटकमाथि प्रतिबन्ध लगाउने फैसला गरेको छ। टिकटकले अमेरिकी कम्पनीलाई आफ्नो स्वामित्व नबेचेकोमा कानून अनुसार आइतबारदेखि प्रतिबन्धमा गर्ने फैसला गरिएको हो। इजरायलको मन्त्री परिषदले गाजा युद्धविराम र बन्धक रिहाई सम्झौता अनुमोदन गरेको छ। यो सँगै युद्धविराम पूर्ण रूपमा लागू हुने बाटो खुलेको छ। पहिलो चरणमा 737 कैदीलाई रिहा गर्ने इजरायलको घोषणा छ। र इरानको राजधानी तेहरानमा दुई न्यायाधीशको गोली हानी हत्या गरिएको छ। आक्रमण हुन कुन प्रयोजनका लागि गरिएको हो भन्ने अहिलेसम्म पनि खुलेको भने छैन।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
पछिल्लो समय नेपाली खेलको विभिन्न विधामा नेपाली महिला टिमले सफलताहरू हासिल गर्दै आएको छ। केही समय अघि मात्रै साफ महिला च्याम्पियनसिप फुटबलमा नेपाल उपविजेता बनेको थियो। क्रिकेटमा पनि उत्कृष्ट प्रदर्शन गर्दै आएको नेपाली महिला टिमले पहिलो पटक विश्वकप क्रिकेट खेलिरहेको छ। हालै भारतमा जारी खो खो विश्वकपमा पनि ऐतिहासिक जित निकाल्दै नेपाली महिला टोलीले फाइनल यात्रा तय गरेको छ भने पुरुष टिम पनि फाइनलमा पुगेको छ। एक रिपोर्ट। नेपाली महिला टोली भारतमा जारी खो खो विश्वकपको फाइनलमा पुगेको छ। भारतमा जारी खो खो विश्वकपमा नेपालले उत्कृष्ट प्रदर्शन जारी राख्दा नेपाली महिला टोलीले शनिबार युगाण्डालाई हराउँदै फाइनल यात्रा तय गरेको हो। सेमिफाइनलको खेलमा नेपालले युगाण्डालाई 18-89ले पराजित गरेको हो। विश्वकपमा फाइनलमा पुगेको यो पहिलो पटक हो। खो खो विश्वकपमा नेपाली टोलीले ऐतिहासिक जित निकालेको छ। इरानलाई शुक्रबार 103-8को फराकिलो अन्तरले हराउँदै नेपाल महिला टिम सेमिफाइनलमा पुगेको थियो। समूह चरणमा अपराजित रहँदै अघि बढेको नेपाली महिला टोली समूह सीको विजेता बनेको थियो। हालसम्म 6वटा खेलमा नेपालले सबै खेल जितेको छ। नेपालले पहिलो खेलमा भुटानलाई 93-24, दोस्रो खेलमा जर्मनीलाई 73-34, तेस्रो खेलमा श्रीलङ्कालाई 110-10ले र चौथो खेलमा बङ्गलादेशलाई 84-24ले पराजित गरेको थियो। यस्तै शनिबार नै भएको पुरुषतर्फको सेमिफाइनलमा पनि इरानलाई हराउँदै नेपाली टोली फाइनलमा प्रवेश गरेको छ। भारतको नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी स्टेडियममा भएको सेमिफाइनल खेलमा नेपालले इरानलाई 72-20ले पराजित गरेको हो। शुक्रबार भएको खेलमा पुरुष टोलीले बङ्गलादेशलाई 67-18ले पराजित गर्दै सेमिफाइनल प्रवेश गरेको थियो। नेपाली पुरुष टोली समूह चरणको पहिलो खेलमा भारतसँग पराजित भएको थियो, तर दोस्रो खेलमा पेरु, तेस्रो खेलमा ब्राजिल र चौथो खेलमा भुटानलाई पराजित गर्न सफल भएको हो। प्रतियोगिता अन्तर्गत महिला र पुरुष दुवैतर्फ फाइनल खेल आइतबार हुनेछ। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप 2025 शनिबारदेखि मलेसियामा सुरु भएको छ। नेपालको महिला टोली यस विश्वकपमा पहिलोपटक सहभागी भएको छ। गत डिसेम्बरमा मलेसियामै भएको अन्डर 19 एसिया कपमा बङ्गलादेशसँग नै पराजित भएको नेपालले विश्वकपको पहिलो खेलमा नै बङ्गलादेशसँग हार बेहोरेको छ। नेपालले बङ्गलादेशसँग 5 विकेटले पराजय बेहोरेको हो। मलेसियाको वाङ्गी स्थित UST UKM cricket ओभलमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ रोजेको नेपाल मात्रै 52 रन बनाएर अल आउट भएको थियो। मात्रै 53 रनको झिनो लक्ष्य बङ्गलादेशले 13 ओभर 2 बलमा 5 विकेट गुमाएर पुरा गरेको थियो। यस विश्वकपमा नेपाल समूह डीमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँगै छ। समूह चरणको दोस्रो खेलमा नेपाली महिला अन्डर 19 टिमले माघ 7 गते स्कटल्यान्डसँग खेल्नेछ भने समूह चरणको अन्तिम तथा तेस्रो खेलमा माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ। आइसिसी अन्डर 19 महिला विश्वकपमा 16 राष्ट्रको सहभागिता रहेको छ। सहभागी टोली 4 समूहमा विभाजित गरिएको छ। समूह एमा साबिक विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्ट इन्डिज छन्। समूह बीमा थाइल्यान्ड, इङ्ल्यान्ड, आयरल्यान्ड र पाकिस्तान र अमेरिका र समूह सीमा न्युजिल्यान्ड, समाओ, दक्षिण अफ्रिका र नाइजेरिया छन्। समूह डीमा नेपाल सहित स्कटल्यान्ड, बङ्गलादेश र अस्ट्रेलिया छन्। प्रत्येक समूहका शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछ। सुपर सिक्समा समान 6 देशको 2 समूह हुनेछ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स।
निर्वाचन प्रणालीमा भएको त्रुटिकै कारण निर्वाचनको अधिकार समेत प्रत्यायोजन हुन नसक्ने आयोगको प्रश्नोत्तरी। स्थानीय तहको निर्वाचन प्रदेशले गर्नुपर्ने प्रस्ताव, मतपत्र पनि फरक फरक हुनुपर्नेमा जोड।
केन्द्रको र प्रदेशको चुनाव चाहिँ केन्द्रबाट गराउने गरी जान सकिन्छ, यसमा आयोगको कुनै आपत्ति छैन।
स्थानीय तहको उपनिर्वाचनपछि मोरङको ग्रामथान गाउँपालिकामा माओवादी केन्द्रको खबरदारी सभा, पार्टीको विजयी यात्रा सुरु भएको दावी, ग्रामथानवासीलाई खुमलटारको गेट खुला रहने प्रचण्डको आश्वासन।
तपाईहरू सबैको निम्ति मेरो निवास खुला रहनेछ।
काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काम सुस्त, निर्माण कार्य सुरु भएको 7 वर्षको अवधिमा 37% मात्रै काम सम्पन्न, निर्माण सक्ने अवधि 3 वर्ष गुज्रियो। काठमाडौँको नक्साललाई पर्यटकको हब केन्द्र बनाउने प्रयत्न, भगवती बालदेखि नागपोखरीसम्म हेरिटेज वाकको रूपमा विकास गरिने, काठमाडौँमा आउने पर्यटकहरूलाई नक्सालमा बोलाउन सकिने विश्वास।
हेर्नको लागि नक्सालको यति क्षेत्र चाहिँ त्यहाँसम्म जान सकिन्छ।
र खो खो विश्वकपमा नेपाललाई ऐतिहासिक सफलता, महिला र पुरुष टिम दुवै फाइनलमा प्रवेश। अन्डर 19 विश्वकप क्रिकेटको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।